नमस्ते साथीहरू, आज हामी नेपालको जनस्वास्थ्यको एउटा यस्तो गम्भीर विषयमा कुरा गर्दैछौँ जसले हाम्रा बालबालिकाको भविष्य र देशको विकासलाई भित्रभित्रै कमजोर बनाइरहेको छ। आज हामी कुरा गर्दैछौँ कुपोषण र रक्तअल्पता अर्थात् एनिमियाको बारेमा। धेरैलाई लाग्न सक्छ कुपोषण भनेको खाना नपाएर मात्र हुने हो, तर आधुनिक चिकित्सा विज्ञान र सीडीसीका अनुसार सही पोषणको अभाव र गलत खानपान पनि कुपोषणको मुख्य कारण हो। Nepal Demographic and Health Survey अर्थात् एनडीएचएसको पछिल्लो प्रतिवेदन हेर्ने हो भने नेपालमा 5 वर्ष मुनिका करिब 25% बालबालिकाहरू आफ्नो उमेर अनुसार कम उचाइ भएका अर्थात् पुड्कोपनको शिकार भएका छन्। त्यसैगरी झन्डै 19% बालबालिकाहरूको तौल उमेर अनुसार कम छ। यो तथ्याङ्कले के देखाउँछ भने हाम्रा प्रत्येक 4 जना बालबालिकाहरूमध्ये एकजना कुपोषणको मारमा छन्। यसभन्दा पनि डरलाग्दो अर्को तथ्याङ्क रक्त अल्पता अर्थात् एनिमियाको छ। एनडीएचएसको डेटा अनुसार नेपालमा 6 महिनादेखि 5 वर्षसम्मका झन्डै 43% बालबालिकाहरूमा रगतको कमी अर्थात् एनिमियाको समस्या पाइएको छ। साथै नेपालका प्रजनन उमेरका अर्थात् 15देखि 49 वर्षका झन्डै 34% महिलाहरू रक्त अल्पताबाट पीडित छन्। यो जनस्वास्थ्यको दृष्टिकोणबाट एउटा गम्भीर आपतकालीन अवस्था हो। क्लिनिकल रूपमा बुझौँ रक्त अल्पता भनेको के हो र यसले के असर गर्छ। हाम्रो रगतमा रातो रक्तकोष अर्थात् रेड ब्लड सेल्स हुन्छ, जसभित्र हेमोग्लोबिन नामको प्रोटिन पाइन्छ। यो हेमोग्लोबिन बनाउन शरीरलाई आइरन अर्थात् फलाम तत्त्वको आवश्यकता पर्छ। जब खानामा आइरनको कमी हुन्छ तब शरीरमा हेमोग्लोबिन बन्न सक्दैन। हेमोग्लोबिनको मुख्य काम फोक्सोबाट अक्सिजन लिएर शरीरका सम्पूर्ण अङ्गमा पुर्याउनु हो। तसर्थ शरीरमा अक्सिजनको आपूर्ति कम हुन्छ। तब बालबालिकाहरूको शारीरिक र मानसिक विकास रोकिन्छ। उनीहरूको पढ्ने र सिक्ने क्षमता पनि कमजोर हुन्छ र महिलाहरूमा अत्यधिक थकाइ लाग्ने, कमजोरी महसुस हुने र गर्भावस्थामा ज्यान जाने जोखिम पनि हुन्छ। WHO र सीडीसीका अनुसार यसका मुख्य दुईवटा कारण छन्। पहिलो कारण हो हिडन हङ्गर अर्थात् लुकेको भोक। बालबालिकाको पेट त भरिन्छ तर उनीहरूले आवश्यक भिटामिन र मिनरल्स पाउँदैनन्। आजभोलि नेपालका बालबालिकाहरूमा लिटो, जाउलो र आमाको दुधको सट्टा बजारका तयारी चाउचाउ, बिस्कुट र जुस दिने चलन बढेको छ। यसले बच्चाको पेट त भर्छ तर शरीरलाई आवश्यक आइरन र भिटामिन दिँदैन। दोस्रो कारण हो जुकाको सङ्क्रमण र सरसफाइको कमी। नेपालका ग्रामीण क्षेत्रमा अझै पनि सरसफाइको कमीका कारण बालबालिकाको पेटमा जुका पर्ने समस्या छ, जसले गर्दा उनीहरूले खाएको पोषण जुकाले चुसिदिन्छ र रगतको कमी हुन्छ। यस समस्याको समाधानका लागि नेपाल सरकार र जनस्वास्थ्य निकायहरूले केही महत्त्वपूर्ण रणनीतिहरू बनाएका छन्, जसलाई हामीले घरमै लागू गर्न सक्छौँ। पहिलो रणनीति हो सुनौलो 1000 दिनको महत्त्व। आमा गर्भवती भएदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको समयलाई सुनौलो 1000 दिन भनिन्छ। यस अवधिमा आमा र बच्चाको पोषणमा विशेष ध्यान दिनुपर्छ। गर्भवती महिलाले स्वास्थ्य संस्थाबाट निशुल्क पाइने आइरन र फोलिक एसिड चक्की खानुपर्छ र बच्चा जन्मेर 6 महिना पुरा भएपछि मात्र पोषिलो थप आहार सुरु गर्नुपर्छ। दोस्रो रणनीति हो स्थानीय र परम्परागत खानपानको प्रवर्धन। बजारको महँगो सेरेलेक्स वा प्याकेटका खानेकुराभन्दा हाम्रो घरमै पाइने कोदो, फापर, मकै, भटमास मिसाएर बनाएको सर्वोत्तम पिठो, अन्डा, हरियो सागपात र गेडागुडीको रस बालबालिकाका लागि सर्वोत्कृष्ट पोषण हो। आइरन तत्त्वको अवशोषण बढाउन खानासँगै भिटामिन सी युक्त फलफुल जस्तै कागती, अमला वा सुन्तला खुवाउन आवश्यक छ। त्यसैगरी तेस्रो रणनीति हो नियमित स्वास्थ्य जाँच र जुकाको औषधि। सरकारले सञ्चालन गर्ने भिटामिन ए र जुकाको औषधि खुवाउने राष्ट्रिय अभियानमा आफ्ना बालबालिकाहरूलाई अनिवार्य सहभागी गराउनुहोस्। यदि बच्चाको तौल बढिरहेको छैन वा सधैँ सुस्त देखिन्छ भने तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा लगेर जाँच गराउनुहोस्। आदरणीय अभिभावकज्यूहरू, कुपोषण र एनेमिया मुक्त नेपाल बनाउन हामी प्रत्येक आमा बुवा सचेत हुन जरुरी छ। आजैदेखि आफ्ना बालबालिकालाई जङ्क फुडबाट टाढा राखौँ र स्थानीय पोषिलो खाना खुवाउँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर नेपाली आमाहरूमाझ पुर्याउनुहोस्। सधैँ सचेत रहनुहोस्, स्वस्थ रहनुहोस्।